म किन सञ्जाल सडकमा थिएँ यो आन्दोलन भन्दा मेरो पुस्ताले मैले व्यक्तिगत रूपमा परिवर्तनका लागि केही कोसिस गऱ्यौँ, त्यो कहाँसम्म पुग्यो अब आउने पुस्ताले इतिहासले व्याख्या गर्ला। त्यो कोसे ढुङ्गा कहाँनिर आएर रोकियो र कहाँबाट अगाडि बढेन भन्ने कुरा। मेरो व्यक्तिगत विचार पनि के सधैँ रहन्छ भने कसैले पनि परिवर्तनका लागि, सकारात्मक परिवर्तनका लागि तयारी गर्छ, सुरु गर्छ भने हामी अगाडि बढ्नुपर्छ, कम्तीमा म अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व दाबी होइन कि त्यसमा सहभागिता मेरो पनि चाहिन्छ, किनभने देश एक्लैले बन्दैन, कसैले पनि एक्लैले देश बनाउन सक्दैन र यो देश मेरै हातबाट बन्नुपर्छ भन्ने स्वार्थ पनि ममा छैन। त्यही भएर जेनजीको नेतृत्व मेरो सहभागिता, देश त मेरो पनि हो भनेर म सडकमा आएको। घुसपेट भन्ने शब्द म माथि एकदम बढी प्रयोग भएको देख्छु, तर म जाँदैछु है, म यहाँ छु है भन्ने मान्छे घुसपेट गर्ने हुन्छ कि म कहाँ छु कहाँ छु भनेर लुक्ने मान्छेले चाहिँ घुसपेट गर्छ? यो कस्तो हो भने जेनजीभित्र विवाद ल्याउन र जेनजीका समर्थकहरूलाई आफूले गरेको आफ्नो प्राप्ति, आफ्नो त्यो सङ्घर्षप्रति गौरव खोजिदिनका लागि यो घुसपेट भन्यो भने त म त्यो आन्दोलनप्रति, मेरो सहभागिताप्रति गौरव नगर्ने ठाउँमा आउँछु कि भनेर चलखेल मात्रै हो। यसले आन्दोलनको मर्म, मेरो र म जस्ता मेरो पुस्ताको सहभागितालाई यसले चाहिँ अवमूल्यन मात्र गर्छ। किनभने घुसपेट भन्ने होइन, यो देश हामी सबैको, सबैले मिलाउनुपर्छ, सबैले बनाउनुपर्छ र कोही अगाडि सर्छ भने उसलाई हातेमालो गर्नुपर्छ भन्ने कुरामा कम्तीमा म र मेरा पुस्ताका धेरै त्यसमा समर्थन गर्छौँ। जेनजी विद्रोहका अब धेरैवटा आयाम छन्। यति ठुलो विद्रोह एक्कासी एउटै मात्रै कारणले पक्कै पनि भएन। एक त हाम्रो नेपालमा 2007 सालदेखि नै हेर्ने हो भने विश्व राजनीति अझ छिमेकमा हुने घटनाहरूले हामी एकदम त्यो बाछिटाहरू एकदमै मजाले सर्लक्कै आइपुग्छन्। 7 सालमा पनि त्यही भयो र अहिले 62 63देखि लिएर अहिले 82 सालसम्म आउने हो भने पनि नजिकैतिर यो किसिमको विद्रोहहरू भइरहेको थिए। जब जुन सरकार चाहिँ एकदम तानाशाहतिर बढिरहेछ, जुन सरकारले नागरिकलाई नागरिकका रूपमा सम्मान गर्नसम्म चाहँदैन, त्यो कुरा कुनै न कुनै रूपमा प्रकट भएपछि काहीँ न काहीँ विस्फोट हुन्छ भन्ने त हामी सबैलाई आकलन थियो नि। कहाँ कसले कसरी कहिले भन्ने हामीलाई थाहा थिएन, तर कुनै न कुनै रूपमा यो विस्फोट हुन्छ भन्ने थियो। त्यो एउटा विश्व राजनीति, छिमेकको राजनीति र हाम्रो भित्रको आन्तरिक राजनीतिको कुरा भयो। र अर्को हाम्रो जुन विकासक्रम छ, राजनीतिक विकासक्रम, त्यसमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रका संस्थाहरू चाहिँ हामीले बलिया बनाएनौँ। सुशासन भन्यौँ, तर सुशासन केले दिन्छ, त्यसका लागि के हो, हामीले कुन साधनलाई प्रयोग गर्ने भन्ने गरेनौँ। सबै कुराहरू लगेर प्रधानमन्त्रीको मातहतमा जाने र प्रधानमन्त्रीले जसलाई देखायो त्यही दोषी, जसलाई असल छ भन्यो त्यो असल हुने, सडकमा मान्छेले गाडी हान्दै हिँड्नुहोस् कि अथवा मैले खुलामखुला यति करोड त खाएँ भनेर भन्ने मान्छे होस्, ती सबै सपाट क्लियर हुने र कसैमाथि चाहिँ एकदमै धेरै विभेद हुने, कसैका विदेश भ्रमण हुने, फोरेन हुने, कोही काठका बाकसमा फर्किने गरी जानुपर्ने, यो विभेद त काहीँ न काहीँ विस्फोट हुन्थ्यो नि। थप्नै पर्ने कुरा राज्यमा भएको त्यो अपमान मात्र होइन कि दलभित्र भएका आन्तरिक लोकतन्त्रले पनि यो कुरालाई चाहिँ मलजल गरेको छ। यदि दलभित्र आन्तरिक लोकतन्त्र हुन्थ्यो, पुस्ताहरू फेरिन्थे भने पनि यो अवस्था आउन सक्दैन थियो। कोही एकजनालाई ठेक्का लाए जस्तो, टेन्डर पारेर देश ठेक्का लाए जस्तो ठेक्का दिन हुँदैन। हरेक पुस्ता चाहिन्छ त्यसमा। हामीले हाम्रो भएको गऱ्यौँ होला, हामीले हाम्रो भएको कति गर्न सकेनौँ होला, अझ राम्रो गर्थ्यौँ होला, तर हामीलाई मात्रै परेको टेन्डर होइन यो देश, नयाँ पुस्ता पनि आउनु पर्थ्यो। र हाम्रा भागमा जे जे कमजोरीहरू भए, जे जे कुरा हामीले बुझाउन सकेनौँ, जे जे कुराहरू हामीले गर्न सकेनौँ अथवा केही गलत गऱ्यौँ, त्यो पनि लिस्टै गरेर हाम्रा भागका गल्तीहरूमा यो ठाउँमा मेरो भूमिका छ, यो ठाउँमा म मेरो गल्ती स्वीकार्छु भन्नका लागि मलाई कुनै पनि लाज हुँदैन।
धन्यवाद।